मान्यज्यूले कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नुभएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए। त्यसबेला मान्यजी पनि संसदमा हुनुहुन्थ्यो भन्ने मलाई याद भएन। यदि हुनुहुन्थ्यो भने यी प्रश्नहरू त्यसबेला पनि गरे हुनसक्छ। तर म के भन्न चाहन्छु भने आजका लागि मात्रै, आजको छाक मात्रै हेर्ने होइन, हामीले भविष्यका सन्ततिहरूसम्मको सुविधा हेर्नुपर्दछ, उनीहरूको विकाससम्म हेर्नुपर्दछ, उनीहरूको सहुलियतसम्म हेर्नुपर्दछ र उनीहरूको सुन्दर र सुखी भविष्य समेत हेर्नुपर्दछ। त्यसका लागि देशको विकास पनि आजको लागि मात्रै होइन, भोलिका लागि। कुराहरू यस्ता उठ्ने गरेका छन्। किर्तिपुरमा क्रिकेट स्टेडियम बनाउने कुरा मैले तीव्रताका लागि छिटो होस् भन्नका लागि 300 दिन भनेर तोकेको थिएँ। बाई the way, हाम्रा जटिलता, प्रक्रियाका जटिलता, खरिद प्रक्रियाका जटिलता अनि भूमिका स्वामित्वका जटिलता आदि कारणले काम प्रारम्भ गर्नै पुससम्म लाग्यो। त्यसो भएर 5 महिना काम सुरु गर्नै लागेपछि त्यसले समय नै कम रह्यो। यसो भएर 150 दिन काम नगरिकन गइसकेपछि 150 दिनमा काम सम्पन्न हुन गाह्रो भयो। वर्षाले अलिकति कठिनाई बनायो। तर रङ्गशाला त बन्दैछ त, तयार हुने स्थितिमा पुगिसक्यो। यसमा खुसी हुनु छैन। 2 दिन किन नाग्यो भनेर 2 दिन नाग्न सक्छ। अनि काम गरेकोमा जस दिन पनि कहिले कहिले यसो सिक्दाखेरि हुन्थ्यो, मानसिकतालाई अलिकति सकारात्मक बनाए पनि हुन्थ्यो। अरू धेरै कुरामा म नजाउँ, तर यस्ता दीर्घकालीन महत्त्वका परियोजनाहरू पोहोर प्रस्ताव राखेर अहिले पुरा हुने योजना होइनन्। त्यो हाम्रो विकासको सपना हो। यो पनि पुरा हुने दिन आउँछ। पहिले दैलेखमा ग्यास उत्खनन गर्छु भन्दा यस्तो व्यङ्ग्यात्मक प्रश्न आउँथे। अब 112 अर्ब घनमिटर ग्यास रहेको र अर्को वर्षदेखि उत्पादन हुन्छ भनेपछि व्यङ्ग्य गर्नेहरू त्यसमा हाम्रो पनि योगदान छ भन्न थालेका छन्। यो रेलवेका बारेमा पनि अहिले व्यङ्ग्य गर्ने मान्यले पछि हाम्रो पनि योगदान छ, एकलौटी जस लिन पाइँदैन भनेर भन्नुभयो भने म नाखुस हुन्न।